नमस्कार, कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सृजना कार्की। दर्शकबिन, हामीले कार्यक्रममा समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। आज भने हामीले औषधि उत्पादनसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। नेपालमा लामो इतिहास बोकेको नेपाल औषधि लिमिटेडको अहिलेको वास्तविक अवस्था के हो र लिमिटेडले के कस्ता औषधिहरू उत्पादन गरिरहेका छन्, भविष्यमा औषधि उत्पादन गर्ने लक्ष्य के कस्तो रहेको छ र लिमिटेडले उत्पादन गरेको औषधिले नेपालमा के कति माग धानिरहेको अवस्था छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल औषधि लिमिटेडका महाप्रबन्धक कैलाश कुमार पनेरू हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब यो हामी विशेष गरी चाहिँ यो लामो इतिहास बोकेको नेपाल औषधि लिमिटेड होइन, जो कोही पनि परिचित हुनुहुन्छ यसमा। अब के छ अहिले त्यसको वास्तविक अवस्था के हो, कसरी चलिरहेको छ, उत्पादन कस्तो छ, सुरुवात त्यहाँबाट गरौँ न।
नेपाल औषधि लिमिटेड 2029 सालमा कम्पनी ऐन अनुसार स्थापना भएको नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान हो। यो संस्थान विगत लामो समयदेखि साई औषधि लिमिटेडका नाममा भएको बेलासम्म 100 थरीभन्दा बढी औषधि उत्पादन गर्थ्यो र 500 भन्दा बढी कर्मचारीले रोजगारी पाएको ठाउँ हो। त्यस पछाडि लगत्तै 2062-63 पछाडिको आन्दोलन पछाडि WHO GMP को मापदण्ड नेपालमा भित्रिसके पछाडि WHO GMP अनुसार प्रोडक्सन भएन भन्ने परिपत्र अनुसार बन्द भयो। बन्द लगभग लगभग 12-13 वर्ष बन्द भयो। त्यस पछाडि चाहिँ 73-74 साल पछाडि नेपाल औषधिको लिमिटेडको आफ्नै चाहिँ ब्रान्ड सिटामोल र जीवनजल बाट सुरु हुँदै अहिले हामी 11 थरी औषधि उत्पादन गरिरहेका छौँ र केही चाहिँ थप्ने क्रममा छौँ।
भनेपछि कुनै समय 100 थरी औषधि उत्पादन गरेको होइन नेपाल औषधि लिमिटेड, यतिका धेरै औषधि उत्पादन गर्यो, बिचमा थला पर्यो भनौँ न होइन, अनि फेरि यसले पुनर्जीवन पायो।
हजुर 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 हजुर
त्यसपछि पुरानै लयमा किन फर्किन सकेन? हामी सीमित औषधिहरूमा उत्पादनमै सीमित भइरहेका छौँ। के छ यसको वास्तविक अवस्था के हो?
हजुर।
किन चाहिँ हामीले चाहिँ यसलाई उत्पादन बढाउन सकेनौँ? के छ यसको परिपाट के रहेछ, अलिकति त्यो भनिदिनुहोस् न।
मलाई लाग्छ त्यो बेलासम्म जुन बेला नेपाल औषधि लिमिटेड 2058 सालमा मैले हेरेको सबैभन्दा बढी व्यापार भएको र त्यो बेलामा चाहिँ नि नेपाल सरकारका स्वास्थ्य निकायहरूमा नेपाल औषधि लिमिटेडकै औषधि जाने गरे गर्थ्यो। मैले सानो छँदाखेरि मैले रिमोट एरियामा डडेलधुरा जिल्लाको कुनै गाउँमा स्वास्थ्य चौकीमा त्यही जीवनजल त्यही सिटामोल देखेको थिएँ। त्यस पछाडि 58 साल पछाडि ओह्रालो क्रममा लाग्यो र 62-63 पछाडि WHO GMP को एउटा गाइडलाइन अनुसार नेपालमा एउटा नयाँ प्रविधि भित्रियो। त्यस पछाडि चाहिँ त्यहाँ भएका केही औषधिहरू 100 थरी औषधिभन्दा बढी औषधि जुन उत्पादन गरिरहेको थियो केही औषधि त अहिले बन्दैनन्, त्यो बेलाको औषधि अहिले बन्दैन र मेसिन उपकरणहरू पनि जुन चाहिँ नि त्यो बेलाको WHO guideline अनुसारको थिएन त्यो पनि रिप्लेसमेन्ट हुन पुग्यो र मलाई लाग्छ त्यो बेलाको सरकारको स्पष्ट नीति नेपाल सरकारका त्यो बेलाका संस्थानहरूलाई पुनर्जीवन दिनुपर्छ भन्ने खालको थिएन कि हैन। यदि हुन्थ्यो भने त अहिले चल्ने अवस्था त्यही बेला चलेको अथवा बन्द भएको बेला कि त चाहिँ एकदमै पूर्ण रूपमै बन्द गर्नु पर्थ्यो। त्यो फेरि सुरु हुने अवस्थामा आइसके पछाडि त्यो बेलाका मेसिन उपकरणहरू त्यो बेलाको मेन पावर जसो 58 साल पछाडि अहिलेसम्म चाहिँ टेक्निकल मेन पावर भर्ना भएको छैन, लोकसेवाबाट मान्छे पनि हामीले मागेका छैनौँ अथवा त्यो लेभलमा पुगेन संस्थान होइन। त्यस कारण यी यावत कुराहरूले गर्दाखेरि चाहिँ नि बन्द भयो र रिभाइभ हुँदाखेरि पनि सरकारले पूर्ण रूपमा सञ्चालन गर्नलाई त्यताप्रति ध्यान पनि गएन र सरकारको एउटा नीति तथा कार्यक्रम अथवा स्पष्ट चाहिने निर्देशन पनि नआएको कारणले गर्दाखेरि अहिले बिस्तारै हामी यहाँसम्म आइपुगेका छौँ। अब चाहिँ नि राम्रो अवस्थामा पुग्ने गरी प्लान बनाइराखेका छौँ हामी।
अब अहिले चाहिँ उत्पादन गरिरहेका के के उत्पादन भइरहेको छ नेपाल औषधि लिमिटेडबाट होइन? खास गरी त्यहाँको चाहिँ ब्रान्ड भनेकै सिटामोल र जीवनजल भन्छ, त्यहाँ परिचित छ त्यो।
हजुर हजुर, जीवनजल, हजुर हजुर।
कति प्रकारका औषधिहरू उत्पादन गरिरहेछौँ, के के गरिरहेका छौँ हामीले अहिले चाहिँ?
अब सिटामोल र जीवनजल त पुरानै उत्पादन र नेपाल औषधि चिनाएकै त्यही सिटामोलले हो होइन।
सिटामोल, जीवनजल।
त्यस पछाडि एमजिटहरू, एमजिट डिएफ भयो, सेटिजिन भयो, अनि अहिले चाहिँ सबैभन्दा बढी हामीले बनाइराखेको एउटा हेमोडायलासिस भन्ने छ। त्यो डायलासिस भनेको किडनीको डायलासिस गर्दाखेरि काम लाग्ने लिक्विड हो त्यो होइन। सबैभन्दा बढी अहिले भ्यालीभित्र चाहिँ गइरहेको त्यही हो। अनि त्यस पछाडि चाहिँ नि अब डिस्टिल वाटर भयो, सेनिटाइजर भयो, ग्लिसरिन भयो, यस्ता चिजहरू गर्दा गर्दै 11 थरीमा छौँ। बाँकी हामी तत्कालै थप्ने क्रममा छौँ।
त्यो हेमोडायलाइसिस गर्दाखेरि जुन प्रयोग हुने भन्नुभयो, लिक्विड भन्नुभयो, त्यो हामीले कति उत्पादन गर्छौँ?
हजुर
जस्तै अब हामीले अहिले जे जति उत्पादन गरिरहेका छौँ त्यो उत्पादन भएका मध्ये नेपालमै माग धान्न सक्ने अवस्था छ कि छैन?
हजुर। डायलासिसको एकदमै चाहिँ हेभी वर्क हुन्छ, त्यसमा चाहिँ नि मेन पावर पनि धेरै लाग्ने र तपाईँको र मेटेरियलहरू पनि एकदमै बढी लाग्ने हुनाले त्यसमा चाहिँ धेरै फोकस हामीले गरेका छैनौँ। अब बिचमा सरकारले त्यो बेलामा चाहिँ हेमोडायलासिस बनाउनुपर्छ भनेर चाहिँ त्यसको प्लान्ट थप्नलाई चाहिँ सरकारले अनुदान दियो, त्यसैको आधारमा हामीले थप गऱ्यौँ र अहिले हामीले भ्यालीभित्र वीर हस्पिटल, टिचिङ हस्पिटल, अङ्ग प्रत्यारोपण लगायतका केही हस्पिटलसँग हामीले चाहिँ नि एमओयु गरेर हामीले दिइराखेका छौँ। तर देशभरि जानलाई कस्तो रिस्की छ भने त्यो चाहिँ भ्यालीभित्र त हामीले आफैले पुर्याइदिन्छौँ, डेलिभरी दिन्छौँ, किनभने अब त्यो ग्यालनमा एकदमै 5 लिटरको ग्यालनमा लिक्विड हुन्छ, त्यो धेरै ठाउँमा डेलिभरी गर्दाखेरि त्यो एकदम पुर्याउन नसक्ने अवस्था पनि हुनसक्छ र त्यसको धेरै फाइदा छैन त्यसमा, किनभने बिचमा कर्मचारीहरू त्यत्तिकै बस्ने अवस्था आयो, लगानीको वातावरण पनि काहीँबाट नभइसकेपछि हामीले चाहिँ के गर्यौँ भने ती कर्मचारीहरूलाई पनि काम पुग्ने र त्यसको चाहिँ माग पनि अत्याधिक भएको हुनाले हामीले चाहिँ त्यो बेलामा त्यो बनायौँ।
स्योर।
अब त्यसलाई देशभरि पुर्याउनलाई त हामीले 7वटै प्रदेशमा त्यसको चाहिँ नि यहाँबाट धेरै रिमोट एरियामा डेलिभरी गर्न अलिक गाह्रै छ त्यो। त्यस कारणले 7वटै प्रदेशसँग, प्रदेश सरकारसँग एमओयु गरेर उहाँहरूकै कोअर्डिनेसनमा हामीले त्यो गर्न सक्छौँ। त्योभन्दा अलावा अहिले हामीले चाहिँ नि यो 98 थरी सरकारले निःशुल्क वितरण गर्ने औषधिमा फोकस गरिराखेका छौँ। त्यस कारणले यो दुइटै चाहिँ सँगसँगै लैजाँदाखेरि ठुलो मात्रामा मेन पावर चाहिन्छ र एलजीको पनि हामीले चाहिँ इन्डियाबाट र मेटेरियल ल्याउनु पर्ने, धेरै चाहिँ र मेटेरियल खपत हुने हुनाले त्यसमा पनि अलिकति समस्या छ।
हाल कम्पनीको क्षमता चाहिँ के कस्तो हो त? अब यो हामीले क्षमताकै कुरा गर्दाखेरि चाहिँ अब सिटामोलहरूको होइन त्यो माग पनि अलिकति बढी नै छ, तर बजारमा चाहिँ यो सिटामोल उपभोक्ता नागरिकहरूले खोजिरहनु भएको हुन्छ तर पर्याप्त भेटिँदैन भनिन्छ होइन।
हजुर
के कति क्षमता छ, हामीले त्यो अनुसारको पुर्याउन सकेका छौँ छैनौँ अहिलेसम्मको अवस्थामा?
हजुर। यहाँ क्यापासिटी हेर्ने हो भने त हामीले चाहिँ मैले भनिहालेँ, कहिले पनि हामीले चाहिँ अहिलेसम्म म 3 वर्ष भयो त्यहाँ काम गरेको, सप्लाई बेसमा हामीले काम गर्न सकेका छैनौँ अझै पनि, किनभने डिमान्ड नै जति आउँछ त्यो औषधिको फेरि एक्सपायरी डेट 2 वर्षको हुने र एकैचोटि हामीले चाहिँ उत्पादन गरेर थन्काउन सक्ने अवस्था छैन, किनभने 18 महिनाभन्दा तलको चाहिँ नै एक्सपायरी डेट भइसकेपछि कसैले लिन मान्दैन। त्यो हाम्रो एमओयुमै सरकारी निकायले त पहिलो टपिकमै चाहिँ 18 महिना हुनुपर्ने औषधिको एक्सपायरी डेट भनेर लेखेका हुन्छ होइन।
एक्सपायरी डेट।
त्यस कारणले हामीले चाहिँ अहिलेसम्म सप्लाई बेसमा काम गर्न पाइराखेका छैनौँ। एकचोटि हामीले बिचमा चाहिँ नि यो डिमान्ड राम्रो छ, डिमान्ड त सिटामलको जसो, त्यही भएर मैले डिमान्डको पनि के कुरा गरेँ भने प्राइभेट सेक्टरसँग हामीले कम्पिटिसन गर्न सक्दैनौँ।
डिमान्ड चाहिँ कस्तो छ?
हामीसँग थोरै चाहिँ 11 थरी औषधि मात्रै छ। त्यसमा प्राइभेट सेक्टरमा जाँदाखेरि 100 थरी उत्पादन गर्ने प्राइभेट सेक्टरसँग हामीले चाहिँ 11 थरीले कम्पिटिसन गर्न सक्दैन, किनभने उनीहरूले चाहिँ नि डिस्काउन्टको रेटहरू अलिक बढी दिएको हुन्छ र त्यसमा बोनसका कुराहरू पनि हुन्छ। तर त्यो हामी सरकारी मापदण्ड अनुसार भएको र सरकारी मापदण्ड अनुसार नै काम गर्ने हुनाले त्यो चाहिँ नि अलिकति सम्भव नभएको कारणले हामीले चाहिँ G2Gलाई फोकस गऱ्यौँ। यो एउटा सरकारी निकायले अर्को सरकारी निकायसँग सोझै खरिद गर्न पाउने व्यवस्था छ खरिद ऐनमा। हामीले चाहिँ त्यसको मार्केट खोज्दै खोज्दै जाँदाखेरि अहिलेसम्म हामीले चाहिँ 90% भन्दा बढी G2Gमा गइसकेका छौँ। अब यो सरकार आइसके पछाडि स्वास्थ्य मन्त्रालयका मातहतका निकायसँग परिपत्र पनि भइसकेका हुनाले अब चाहिँ नि हामीलाई मार्केटको समस्या हुँदैन। अब जति डिमान्ड आउँछ त्यति हामीले सप्लाई गर्न सक्छौँ।
अब त यहाँहरूले छिट्टै नयाँ उत्पादन पनि थप्दै हुनुहुन्छ, कुन कुन उत्पादन थप्दै हुनुहुन्छ?
हजुर हजुर
अब यसपटक चाहिँ सरकारले अलिकति नेपाल औषधि लिमिटेडलाई अलिकति माथि उकास्न खोजेको हो कि के हो खास चाहिँ, यो अलिकति कस्तो छ अहिलेको इन्भाइरोमेन्ट?
यस्तो छ, अब काठमाडौँ महानगरपालिकामा यो टिम अहिले सरकारमा बसिराख्नु भएको छ, उहाँहरू काठमाडौँ महानगरपालिकामा हुँदाखेरि हामीले चाहिँ नि सङ्घीय सरकारसँग पटक पटक आग्रह गऱ्यौँ, हामीलाई चाहिँ नि एकचोटिमा फर्स्ट के अरे एकचोटिमा मात्रै इन्भेस्टमेन्ट गर्नलाई पैसा दिनुहोस् भनेर हामीले पटक पटक गऱ्यौँ। र त्यो बेलामा मलाई लाग्छ 80 सालमा मुख्य सचिवको नेतृत्वमा पनि एउटा राम्रो कमिटी बनाएको थियो, त्यसमा उद्योग सचिव, अर्थ सचिव, स्वास्थ्य सचिव लगायत नेपाल औषधि लिमिटेडको एउटा ठुलो टिम थियो। त्यसले पनि एउटा चाहिँ नि प्रतिवेदन सार्वजनिक गरेको थियो र त्यो पनि त्यसमा पनि G2G को पनि व्यवस्था छ। स्वास्थ्य मन्त्रालयसँग MOU गरेर स्वास्थ्यले चाहिँ नेपाल औषधि लिमिटेडको औषधि किनिदिनुपर्छ भन्ने थियो। अनि राज्यले चाहिँ नि एकचोटि इन्भेस्टमेन्ट लोनको रूपमा हुन्छ कि सेयरको रूपमा हुन्छ कि एकचोटिलाई नेपाल औषधि लिमिटेड रिनोभेसनमा जानलाई 24 करोड रुपियाँ दिने भन्ने थियो। हामीले त्यसै बुँदालाई टिक्दा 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 गएर पहिलोचोटि म मार्केटमा जाँदाखेरि तपाईँहरूको GMP को लाइसेन्स छैन भन्नुभयो होइन।
ए
म प्राइभेट सेक्टर त हाम्रो जति थियो हामी स्टकिस मार्फत गइराखेका थियौँ। प्राइभेटमा पनि कस्तो छ भने जस्तो माग्नेले अहिले पनि भ्यालीभरि चाहिँ हाम्रो औषधि छ, माग्नेले चाहिँ नि नेपाल औषधि लिमिटेडको सिटामल देऊ भन्यो भने दिन्छ, होइन भने चाहिँ सिटामल देऊ मात्रै भन्यो भने त्यो दिँदैन, किनभने फाइदा चाहिँ अर्कै चिजमा छ, हाम्रो औषधिमा भन्दा पनि फाइदा अर्को चिजमा छ, त्यहाँ
भनेपछि ओके, भनेपछि नामै तोकेर चाहिँ माग्नु पर्यो होइन?
नामै तोकेर माग्नुपर्छ। किनभने म पछिल्लो उसमा चाहिँ नि भ्यालीभरि चाहिँ मैले आफ्नो स्टाफ पनि पठाएँ, म आफै पनि कतै म आउँदा जाँदा अथवा मेरो एरियाभरि अथवा मेन मेन ठाउँमा म आफै पनि पुग्ने गरेका छु र त्यहाँका मेडिकलहरूमा पनि हामीले चाहिने हाम्रो औषधि लिइदिनुहोस् भनेर चाहिँ हामीले सप्लाई पनि गरेका छौँ। त्यस कारणले उहाँहरूले कस्तो रहेछ भने कतै कतै त्यो एक दुई प्याकेट राख्ने, धेरै फाइदा छैन त्यसमा, अरूमा फाइदा छ नि त। अरू सिटामलले अस्ति मैले काहीँ काहीँ न्युज पढेको थिएँ, एउटा पत्तामा एउटा पत्ता फ्री दिइरहेछ भन्ने किसिमको, त्यस्तो चाहिने बाहिर त्यो हुनाले प्राइभेट सेक्टर त नाफामुखी नै हुन्छ नि त, उसले त जता नाफा भयो त्यतै चाहिँ बढी व्यापार गर्ने हो। त्यो हुँदाहुँदै पनि त्यस पछाडि हामी चाहिँ नि G2Gमै बढी फोकस गऱ्यौँ, किनभने G2Gमा हामीले प्राइभेट सेक्टरलाई दिइराखेको बोनस र डिस्काउन्ट रेटले पनि हामीलाई चाहिँ बचत हुन्छ, हामीले त्यो पनि बचत गर्न पायौँ र हामीलाई चाहिँ यहाँभन्दा बढी फाइदा त्यहाँ हुन्छ। त्यस कारणले पहिलोचोटि म मार्केटमा जाँदाखेरि तपाईँहरूको GMP licence छैन भन्नुभयो गभर्मेन्ट सेक्टरका तिनटै निकायहरूमा जाँदाखेरि। त्यस पछाडि म आएर फर्केर लिमिटेडमै आएँ र कम्पनीलाई अपग्रेडिङ गर्नतिर लागेँ। लगत्तै हामीले चाहिँ WHO मापदण्ड अनुसार GMP को लाइसेन्स पनि प्राप्त गऱ्यौँ। अनि दोस्रो वर्ष फेरि म मार्केटमा जाँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ नीतिगत निर्णय छैन, माथिबाट हामीलाई चाहिँ किनिदेऊ भन्ने आदेश छैन भन्ने किसिमले पन्छिनु भयो। त्यस पछाडि फेरि म चाहिँ त्यही मुख्य सचिवले बनाएको प्रतिवेदन लगेर सरकारका तिनटै निकायहरूमा र सिंहदरबारमा प्रधानमन्त्री सहितलाई भेट्यौँ हामीले। त्यो हुँदाहुँदै पनि हामी चाहिँ नीतिगत निर्णय बाध्यात्मक एउटा व्यवस्थाको लागि सफल हुन सकेनौँ र बल्ल चाहिँ यो गभर्मेन्ट आइसकेपछि यो गभर्मेन्टसँग हामीले कुरा गर्दा गर्दै उहाँहरू पहिल्यैदेखि काठमाडौँ महानगरपालिकादेखि हामीसँग MOU गर्नुभएको थियो, उहाँहरू जानकार हुनुहुन्छ नेपाल औषधिसँग। त्यस कारणले त्यही टिम चाहिँ अहिले सरकारमा पुगेको हुनाले हामीलाई सहज भयो र त्यो टिमले चाहिँ हामीलाई बोलाएरै MOUको र चाहिँ नेपाल सरकारका स्वास्थ्य मन्त्रालय अन्तर्गत निकायहरूलाई पत्राचार गरिदिने गरी निर्देशन दिनुभयो र बजेट र नीति तथा कार्यक्रममा पनि स्पष्ट रूपमा उहाँहरूले चाहिँ नेपाल औषधि लिमिटेडलाई इसेन्सियल ड्रग लिस्टको एउटा चाहिँ इकाइ बनाउने र त्यसका लागि चाहिँ बजेट छुट्याइदिएको पनि हुनाले अहिले स्पष्ट नीतिका आधारमा हामीले चाहिँ काम गरिरहेका छौँ र अब चाहिँ नि समस्या चाहिँ हुँदैन।
भनेपछि अब यी जुन खालको समस्याहरू देखिएका थिए विगतमा चाहिँ, अब विगतमा हेरौँ, यहाँ आउनुभन्दा 2-3 वर्ष अगाडि पनि त्यहाँ कर्मचारीले समेत तलब नपाएको पनि उदाहरणहरू थिए, भनौँ न त्यहाँ उत्पादनहरू पनि सीमित मात्रामा थिए।
हजुर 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 सीमित थियो।
त्यो अहिले चाहिँ अलिकति केही समयदेखि चाहिँ अलिकति माथि उकासिएको अवस्था कसरी भयो? यहाँले अघि त जोडिसक्नु भएको छ अवस्था, अझै अब यो सरकारले अझै यसलाई चाहिँ प्राथमिकतामा राख्दाखेरि सहज हुन्छ भनेर भन्दाखेरि चाहिँ कस्तो थियो र कस्तो छ अहिले र कस्तो हुनुपर्छ?
हजुर हजुर। मैले भनिहालेँ नेपाल औषधि लिमिटेडमा म 2080 साल भदौमा गएको थिएँ। त्योभन्दा अगाडि म जानुभन्दा अगाडि केही दिन अगाडिसम्म चाहिँ नि कर्मचारीले 4 महिनाको तलब पाएको थिएन।
र सञ्चय कोष, लगानी कोष, केही पार्टी पेमेन्ट होइन, धेरै कुरा चाहिँ तिर्न बाँकी थियो। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ मार्केटको सुनिश्चितता थिएन।
थिएन।
प्राइभेट सेक्टरमा व्यापार जाने, प्राइभेटमा चाहिने बोनस र डिस्काउन्ट रेटहरूले गर्दाखेरि हामीलाई चाहिँ घाटामै थियो, हामी एकदमै घाटामा थियौँ। अनि त्यो सबै चिज हेर्दाखेरि एउटा त्यो कुरा त मैले खर्च बचाउनु पर्ने थियो, खर्च घटाउनु पर्ने थियो, किनभने सुरुमै त कहीँबाट अब कस्तो पनि गभर्मेन्ट पनि त्यो बेलामा कस्तो थियो भने नेपाल औषधि उत्पादन गर्न सक्दैन होइन, अनि यसलाई पैसा मात्रै किन दिने भन्ने किसिमको पनि हो, त्यस्तो मेन्टालिटीमा पुगिसकेको थियो गभर्मेन्ट।
लगानी किन गर्ने भन्ने हुन्थ्यो।
एउटा विश्वास गर्ने वातावरण पनि थिएन र किन्दाखेरि पनि G2Gमा हामीले चाहिँ सरकारी निकायहरूमा जाँदाखेरि तपाईँहरूको यति थोरै उत्पादन छ अथवा चाहिँ तपाईँहरूले भने बेला दिन सक्नुहुन्न भन्ने चाहिँ एकदमै विश्वासको कमी थियो। त्यसलाई चाहिँ चिर्नलाई हामीले सुरुबाट त्यहाँको चाहिँ ओभर स्टाफिङलाई क्लियर गर्दै गयौँ होइन, चाहिने जति मात्रै एकदमै इसेन्सियल चाहिने जति मात्रै मेन पावर राख्यौँ, अरू मेन पावरलाई चाहिँ हामीले बिदा गऱ्यौँ र केही त्यहाँ भएका चाहिने जसो त्यो प्याकिङ मेटेरियलहरूका कुराहरूमा पनि एकदम कम्प्रोमाइज गर्ने किसिमले गयौँ होइन, त्यसको पनि रिसाइजिङ गऱ्यौँ र केही प्रशासनिक खर्च कटौतीका कुराहरू पनि गऱ्यौँ र एकदमै हामीले चाहिने गर्नुपर्ने कुरा चाहिँ ओभर टाइम घटाएर हामीले चाहिँ सिफ्ट म्यानेजमेन्टमा काम गऱ्यौँ। दुईवटा सिफ्टमा थियो, एकदमै थियो।
ओभर टाइम थियो त्यति बेला एकदम।
त्यो यावत कुराहरू मैले भनिहालेँ, यी सबै कुराहरू जति अभावै अभावमा मैले काम गरेँ। त्यस पछाडि चाहिँ नि मार्केटको पनि काहीँ सुरक्षित थिएन, गभर्मेन्टको मार्केट थिएन, अनि पुराना कर्मचारीहरूसँग काम गर्नुपर्ने, नयाँ टेक्नोलोजी अनुसार खेल्न सक्ने कर्मचारी थिएन। त्यस पछाडि पैसाको अभाव एकदमै चाहिँ अब पुराना प्लान्टहरू, त्यही पनि एउटा त्यो जीवनजलको मेसिन पनि दिनमा दुईचोटि बिग्रिने अवस्था थियो त्यो बेला। अब अहिले ती सबै कुराहरूको समाधान हुँदै गएको छ र ती खर्च कटौती गर्दै जाँदा अनि हामीले चाहिँ गभर्मेन्टको मार्केट लिँदै गर्दाखेरि अहिले हामी चाहिँ एक खालको चाहिँ सेल्सको टार्गेटमा पुग्यौँ र अब हामीले चाहिँ नि सस्टेनेबल लेभल, अब हामी चाहिँ नि आफै पनि बाँच्न सक्छौँ भन्ने लेभलमा पुग्यौँ र हामीले 2-3 करोड रुपियाँ बचायौँ पनि यसबाट। अब चाहिँ नि हामीले चाहिँ जति उत्पादन गर्न सक्छौँ सप्लाई बेसमा जान पायौँ, गभर्मेन्टले मार्केटको सुरक्षित गरिदिया छ, पैसाको पनि व्यवस्थापन गरिदिया छ र अर्को मेन पावरको पनि हामीले चाहिँ ONM pass गरेर मन्त्रालय पठाइसकेका छौँ। केही समय पछाडि त्यो पनि आउने बित्तिकै अब तिनटै कुराको हामीलाई अभाव रहँदैन। त्यस कारणले अब चाहिँ हामीले जति औषधि थप गर्ने र बिस्तारै थप गर्दै मार्केटमा चाहिँ डिमान्ड अनुसार सप्लाई अनुसार काम गर्ने जति पनि अब जाने भयो। किनभने अहिले मैले देखिरहेको छु यो आर्थिक वर्ष सुरु भइसके पछाडि दूरदराजका गाउँपालिकाहरू अनि स्वास्थ्य चौकीहरूबाट पनि औषधि खरिदका लागि चाहिने पत्रहरू आइराखेको छ हाम्रोमा। त्यस कारणले अब चाहिँ नि सप्लाई बेसमा काम गर्ने, जति सक्दो उत्पादन गर्ने र औषधि थप गर्दै गएर हामी कुनै दिन चाहिँ नेपाल सरकारले निःशुल्क वितरण गर्ने 98 थरी औषधिहरू उत्पादन गर्ने इकाइको रूपमा स्थापना हुने गरी हामीले चाहिँ काम गरिराखेका छौँ अहिले।
कुनै समय सुन्ने गरिन्थ्यो सरकारी निकायले उत्पादन गरेको औषधि सरकारी निकायले नै खरिद गरेन भन्ने त्यो अवस्था थियो होइन कुनै समय?
किन्दैन हो, एकदमै थियो। किनभने मैले सुरुदेखि म त्यहाँ जाँदाखेरि किनभने त्यो औषधि लिमिटेडप्रति जो चाहिँ हेर्ने दृष्टिकोण भइसकेको थियो गभर्मेन्टको अथवा प्राइभेट सेक्टरको एकदमै त्यो नराम्रो भइसकेको थियो होइन। यहाँ आउने खाने बस्ने केही पनि काम छैन नेपाल औषधिको भने धेरैले त नामै सुने होइन, यो फेरि चल्यो र भन्ने थियो। हामी बजारमा जाँदाखेरि हो
सुरुवातमा जुन खालको चर्चा थियो पछि बिचमा बन्द भएपछि।
बन्द भयो, बन्द भइसकेपछि फेरि चाहिँ सुरु भइसक्यो र भन्नुहुन्थ्यो होइन। त्यसपछि बिस्तारै हामी आफै मार्केटमै हामीले बढी ध्यान दियौँ। बिचमा चाहिँ म 7वटै प्रदेशमा पटक पटक गएँ, एकचोटि होइन 10चोटि त्यहाँका मुख्यमन्त्री, मन्त्री अथवा त्यहाँका डाइरेक्टरहरू अनि विभिन्न जुन जुन सेक्टरमा मार्केट थियो त्यो सेक्टरमा गएर हामीले चाहिने सबै चिज अनुरोधकै भरमा किनेको हो होइन, के अरे बेचेको हो। मैले भनिहालेँ। बाँकी अब चाहिने ठ्याक्कै यो के भयो भने यो अवस्थामा आइपुग्दाखेरि नेपाल औषध लिमिटेडप्रतिको अलिकति विश्वास पनि बढेर आयो र अब आफै चाहिँ डिमान्ड आउन थाल्यो। अब
अब अहिले जनशक्ति अनि त्यहाँको पूर्वाधार होइन, एउटा स्रोत साधनको अवस्था कस्तो छ? अब अहिले माग अनुसारको हामीले चाहिँ उत्पादन गरेर पुर्याउन सक्ने अवस्था छ कि छैन त अहिले चाहिँ?
हजुर, मैले भनिहालेँ क्यापासिटीमा त हामी चाहिँ छौँ होइन। क्यापासिटीमा अब चाहिँ मैले पहिलोचोटि हामीले सप्लाई बेसमा काम गर्दैछौँ। अब 753वटै स्थानीय तहमा पत्राचार भइसकेको हुनाले केहीले खरिद गरिसकेकाले त अब हामीबाट खरिद गर्ने कुरा भएन। तर म चाहिँ अस्ति गण्डकी र लुम्बिनी प्रदेशमा जाँदाखेरि बाटोमा पर्ने स्थानीय तह अनि प्रदेश आपूर्ति केन्द्रहरू र हस्पिटलहरू, सङ्घीय र प्रादेशिक हस्पिटलमा छिर्दाखेरि उहाँहरूले केही चाहिँ बजेटको तयारीमा हुनुहुन्छ र खरिदको प्रक्रियामा हुनुहुन्छ र उहाँहरूले चाहिँ नि नेपाल औषधि लिमिटेडबाटै किन्छौँ हामी भन्ने किसिमको चाहिँ प्रतिक्रिया पाएको छु मैले। यदि त्यो हेर्दाखेरि यदि चाहिँ त्यो ठुलै मात्रामा चाहिँ आउने रहेछ भने यसपालि हामीले चाहिँ सप्लाई बेसमा काम गर्छौँ। हामीले सुरु गरिसकेका छौँ 2 सिफ्टमा काम गर्ने र र मेटेरियल पनि त्यही किसिमले चाहिँ तयारी गरिसकेका छौँ। एकदमै ठुलो चाहिँ भोल्युममा आयो भने चाहिँ केही मेसिनरीहरू थप गर्ने, अहिले हामीसँग पैसा पनि छ, सरकारले पैसा पनि छुट्याइदिए हुनाले मेसिन उपकरणहरू पनि थप गर्ने र ONM pass भइसकेको छ, अब मेन पावर पनि चाहिँ थप गरेर हामी चाहिँ नि सक्दो चाहिँ बढी मात्रामा उत्पादन गरेर दिन्छौँ।
अब अहिले कर्मचारी चाहिँ कति हो त्यहाँ, मेन पावरको चाहिँ कति हो?
अब
र अब जुन उत्पादन बढाउँदैछौँ हामीले, यहाँले भनिसक्नु भएको छ त्यही अनुसारको बजेट त छुट्याइएको छ, अब के आवश्यकता छ, के चुनौती छ अब चाहिँ?
हजुर हजुर मैले दुई तिनवटा देखाएको छु। लगत्तै अब हामी चाहिँ ठुलो भोल्युममा जाने गरी काम गरिराखेका छौँ। अहिलेसम्म हामीलाई चाहिँ डिमान्ड कति छ भन्ने पनि थाहा थिएन होइन।
थाहा छैन।
अब चाहिँ नि बल्ल हामीले चाहिँ स्वास्थ्य मन्त्रालयबाट त्यो सशस्त्र अनुदान जहाँ जहाँ जान्छ त्यसको पनि लिस्ट ल्याएर हामीले चाहिँ अब अहिले चाहिँ यो महिना त फेरि खरिदको चाहिँ नि प्रक्रिया सुरु हुने टाइम हो, यो आर्थिक वर्ष सुरु भएको छ। अब बल्ल चाहिँ यस पछाडि हामीले चाहिँ डिमान्डको चाहिँ पनि आकलन गर्छौँ र त्यही किसिमले काम गर्छौँ। अब स्टाफको कुरा गर्नुहुन्छ भने चाहिँ टेक्निकल मेन पावर हाम्रोमा छँदै छैन अझै पनि। केही चाहिने फार्मासिस्टहरू हामीले करारमा हायर गरेर काम गरिराखेका छौँ र लगत्तै हामीले अब त्यसको पनि परिपूर्ति गर्नुपर्नेछ। र केही मेसिन उपकरण मैले भनिहालेँ, हामीले त अहिलेसम्म मैले भनिहालेँ नि त डिमान्ड बेसमा मात्रै काम गरेको हुनाले ती मेसिनले पनि कति चाहिने क्यापासिटीमा काम गर्छ अझै पनि थाहा छैन क्या। अब टेक्नोलोजीको कुरा गर्ने हो भने त अहिले चाहिँ एक घन्टामै हामीले चाहिँ दिनभरि अथवा एक हप्तामा काम गर्न सक्ने क्षमताका मेसिनहरू अहिले एक घन्टामै निकाल्ने गरी आइसकेका छन्। त्यस कारणले त्यो पनि हामीले जम्प गर्नुपर्ने छ। भोलिका दिनमा डिमान्ड जति आउँछ त्यही किसिमले हामीले चाहिने मेसिन उपकरण अपडेट गर्ने र मेन पावर पनि हायर गरेर अनि हामीले चाहिँ काम अगाडि बढाउँदैछौँ। त्यसका लागि तयारी भइराखेको छ।
अब अहिले हामीले धेरै औषधिहरू चाहिँ बाहिरबाट मगाउनु पर्ने अवस्था छ।
हजुर हजुर।
यो अवस्था नेपालमै उत्पादन हुने औषधि नै किन मगाइरहेछौँ?
अब यहाँ दुई तिनवटा कुरा छ। यहाँ चाहिँ मैले भनिहालेँ चाहिँ अब मलाई लाग्छ 54-55% औषधि अहिले चाहिँ नेपालमै बन्छ। इसेन्सियल जो सरकारले निःशुल्क वितरण गर्छ ती औषधिहरू नेपालमै बनिराखेका छ। नेपालमा बन्दा बन्दै पनि केही औषधिहरूले नेपाली औषधिले काम गर्दैन भन्ने चाहिँ एक खालको र्युमर पनि छ नेपालमा। अब त्यो कसले क्रिएट गरिरहेछ त्यो चाहिँ नि अब त्यसको पनि एउटा समाधान खोज्नुपर्छ होइन। नेपाली कम्पनीले उत्पादन गर्दा गर्दै बाहिरबाट ल्याउनु पर्ने अवस्था चाहिँ हुनु हुँदैन, त्यसको चाहिँ एकदमै त्यो ब्यान्ड नै गर्नुपर्छ। अब नेपालमै नै उत्पादन भइराखेको छैन भने त्यसको पनि पहिलोचोटि त हामीले चाहिँ यहीँ उत्पादन गर्ने गरी त्यसको व्यवस्थापन गर्नुपर्छ, भएन भने बाहिरबाट ल्याउनु छँदैछ। र जुन जुन उत्पादन यहाँ हुन्छ त्यो चाहिँ नि बाहिरबाट ल्याउन दिनु हुँदैन, त्यो हाम्रो चाहिँ नि छ।
अहिलेसम्मको अवस्था त त्यही छ नि।
मैले भनेको थिएँ जे चिज हाम्रोमा यहीँ मैले पनि यो देखिराखेको छु, यो जस्तो दीर्घ रोगीहरूका लागि काम लाग्ने औषधिहरू छ, सुगर, प्रेसर, कोलेस्ट्रोल होइन, थाइराइड, यस्तो यो औषधिहरू नेपाली कम्पनीले काम गर्दैन भन्ने चाहिँ मानसिकता छ। अब त्यो गुणस्तरको अभाव हो भने त्यसको पनि नियमन निकायले त्यसको कन्ट्रोल गर्नुपर्छ होइन। होइन भने चाहिँ नेपालमा बन्ने औषधिहरू चाहिँ बाहिरबाट ल्याउन दिनु हुँदैन, एकदमै बन्द गर्नुपर्छ। त्यो मैले पनि भोगिराखेको कुरा हो, मैले भनिरहेको पनि छु सबै कुरा सबै ठाउँमा। त्यही चाहिँ लाई टेकेर अहिले हामीले चाहिँ दीर्घ रोगीहरूका लागि युज हुने औषधि सबैभन्दा बढी स्थानीय तह प्रदेशमा जाने औषधिको एउटा लिस्ट बनाएका छौँ। त्यो औषधि अहिले हामीले पहिलो चरणमा उत्पादन गर्दैछौँ, 10-11 थरी छ। त्यस पछाडि लगत्तै एउटा चाहिने सेड्युल बनाएर हामीले बिस्तारै चाहिँ यो वर्ष 37 थरी औषधि उत्पादन गर्ने लक्ष्य लिएका छौँ।
अब यो 98 थरी औषधि नै हामीले चाहिँ जुन गभर्मेन्टले चाहिँ निःशुल्क दिइरहेको छ होइन, अब अहिले त हामीले अब गाउँ गाउँ फर्किने हो भने, स्वास्थ्य चौकी फर्किने हो भने सामान्य सिटामल पनि पाउँदैन भनेर नागरिकले गुनासो गरिरहनु भएको हुन्छ होइन।
हजुर हजुर हजुर
98 थरी औषधि त प्राय पाएको त रेकर्ड पनि छैन होला। अब यो 98 थरी औषधि जुन हामीले राज्यले चाहिँ नागरिकलाई निःशुल्क दिने भनेर चाहिँ एउटा तोकेको छ, त्यो औषधि परिपूर्ति गर्नका लागि नेपाल औषधि लिमिटेडले अब 37 थरी मात्रै औषधि उत्पादन गरेर भएन, अझै के गर्नुपर्ने आवश्यक छ, कसरी जानुपर्ने आवश्यक छ, थप राज्यले यसलाई के गर्नुपर्छ?
हजुर।
यस्तो छ, यसमा चाहिँ नि औषधि भनेको चिज आजको भोलि नै एकै दिनमा अथवा एक हप्तामा एकै महिनामा उत्पादन गर्ने चिज होइन। यसको लागि एउटा चाहिँ निश्चित मापदण्ड छ। औषधि व्यवस्था विभागले त्यसको नियमन गरिराखेका हुन्छ। त्यसको चाहिँ प्रक्रिया 6 महिना चाहिँ नपुगिसकेपछि हामीले मार्केटमा चाहिँ औषधि लैजान पाउँदैनौँ। त्यस कारणले एकैचोटिमा हामीले चाहिँ धेरै उत्पादन गर्न सक्दैनौँ। यसको चाहिँ नि हामीले एउटा अध्ययन गरेर 98 थरी मध्ये पहिलो चरणमा कति उत्पादन गर्न सक्छौँ, हामीसँग अहिले GMP भएको जुन लाइसेन्स छ त्यसको प्लान्टले चाहिँ कति औषधि त्यो प्लान्टले उत्पादन गर्न सक्छ भनेर हामीले 37 थरी उत्पादन गर्ने भनेका हौँ। यो वर्ष 37 थरी उत्पादन गर्ने र त्यस पछाडि अर्को वर्ष चाहिँ प्लान्ट एक्सटेन्सन गरेर DDAबाट लिनुपर्ने अनुमति र मापदण्डहरू पुरा गर्दै जाँदाखेरि हामी बिस्तारै 98मा पुग्ने हो। त्यसमा मलाई लाग्छ 3 वर्षको हाम्रो प्लान अनुसार चाहिँ 98 3 वर्षभित्र हामी पुर्याएर नेपाल सरकारका दूरदराजका चाहिँ स्थानीय तह र स्वास्थ्य चौकीहरूमा पहिला जसरी नेपाल औषधि लिमिटेडको औषधि पाइन्थ्यो त्यसरी नै पाइने गरी हामी काम गरिराखेका छौँ। अब
अब धेरै औषधिहरू त हाम्रो बाहिरबाटै आयात भइरहेको छ होइन, त्यसमा चाहिँ अब औषधिहरू चाहिँ अब महँगो भयो होइन, अब नागरिकको चाहिँ एउटा पहुँचमा भएन भनिरहँदाखेरि अब यो नेपालमा औषधि उत्पादन गर्नकै लागि पनि यो कच्चा पदार्थ चाहिँ विदेशबाट ल्याउनुपर्छ।
हजुर हजुर।
कच्चा पदार्थकै कारणले यो औषधिहरू महँगो भएको हो अथवा के हो?
त्यो पनि एउटा कुरा हो। कच्चा पदार्थ जस्तो कस्तो छ भने हामी अप्ठ्यारोमा कसरी छौँ भने मैले यो कुरा पनि मैले G2G बार मार्फत नै जसरी चाहिँ मल आयात गरिन्छ त्यसरी नै औषधिको र मेटेरियल किनिदिनुपर्छ भन्ने मेरो आग्रह छ। मैले त्यो मन्त्रालयमा पनि भनेको छु। किनभने औषधि भने त एकदमै सेन्सिटिभ चिज भयो, जसले चाहिँ औषधिले चाहिँ रोग निको पार्नलाई खाने हो, त्यसले चाहिँ रोग बल्झाउनु त भएन।
एकदम।
त्यस कारणले मैले के भनिराखेको छु भने विभिन्न ग्रेडका म पनि कहिलेकाहीँ एक्सपोमा जाँदाखेरि मैले देखिरहेको हुन्छु, मलाई चाहिँ अचम्म कहाँ लागिरहेछ भने जसो 1 रुपियाँमा चाहिँ दिनुपर्ने औषधि 10 पैसामा टेन्डरमा गइराखेको छ, त्यसको क्वालिटी के हो होइन?
हो।
अब त्यसले चाहिँ कुन किसिमको कुन ग्रेडको र मेटेरियल ल्याएर यहाँ उत्पादन गरिराखेको छ, यी यावत कुराहरू चाहिँ नै कन्ट्रोल गर्नुपर्छ। अब यहाँले भने जस्तो चाहिँ र मेटेरियलको कुरा हामीले चाहिँ एकदमै कठिनाइ छ। हामी एलसी खोल्छौँ, कुनै चाहिँ व्यापारीको अथवा कुनै त्यहाँको सप्लायरको भरमा हामीले चाहिँ एलसी खोलिदिया हुन्छौँ। अब कुनै दिन कस्तो बदमासी भइदिन्छ भने जस्तो यहाँ आउँदाखेरि चाहिँ नि हामीले मागेको अनुसारको औषधि आइदिँदैन, अनि त्यसलाई चाहिँ फेरि फिर्ता गर्नलाई हामीलाई यति झन्झट छ, भन्सार क्रस भइसकेपछि फिर्ता गर्नलाई हामीलाई चाहिँ फेरि यतातिर अभाव भइसकेको हुन्छ अर्को चिजको होइन।
हो।
त्यस कारणले यी चिजहरू सबैको समाधान खोज्नलाई नेपालमै र मेटेरियलको उत्पादन गरिदिए राम्रो हुन्थ्यो भन्ने हो। किनभने हामीले त यहाँ त जतिखेर पनि फिर्ता गर्न पायौँ, जतिखेर पनि ल्याउन पायौँ, अनि एउटा चाहिँ निश्चित कानुनको दायरामा पनि राख्न पायौँ।
ल्याउन पायौँ।
तर यो यति चाहिँ झन्झटिलो छ। म पनि गएको छु त्यहाँ 5 वर्षको म्यानुफ्याक्चरिङ डेट भएको औषधिको पनि ग्रेडिङ हुँदो रहेछ।
ए।
एउटा ग्रेडको एउटै औषधिको मूल्य फरक फरक हुँदो रहेछ होइन, र मेटेरियलको फरक फरक पनि डेट पनि फरक फरक हुन्छ।
र मेटेरियलको कारणले।
हामीले चाहिँ सरकारी हुनाले हाम्रो अडिट हुन्छ सबै कुरा, हामीले 5 वर्ष एक्सपायरी डेट भएकै औषधि किन्छौँ हामीले। अब त्यो चाहिँ नि अरूले के गर्छ मलाई थाहा छैन। अब किन चाहिँ औषधि सस्तो भइरहेछ त्यो विषयमा पनि एकदम गम्भीर रूपमा चाहिँ नि नियमन निकायले अनुगमन गर्नुपर्छ र कारवाही गर्नुपर्छ।
अब जति पनि औषधिहरू बाहिरबाट आयात भइरहेका छन्, हामीले त्यो औषधिहरूमा गुणस्तरीय छ, त्यो औषधिहरू गुणस्तरीय छ भने विश्वास गर्ने आधार रहन्छ?
हजुर। अब आधार त एउटै हो कि नियमन निकायलाई नै हामीले मान्ने हो होइन।
यहाँले अघि हो।
नियमन निकायले चाहिँ कसरी नियमन गरिरहेछ, हामी चाहिँ सरकारको एउटा चाहिँ नि पूर्ण स्वामित्वको संस्थान हुनाले हामीले त आफ्नो सरकारी चाहिँ मापदण्ड अनुसार काम गरिराखेका छौँ। अब मैले देखिरहेको छु दैनिक रूपमा चाहिँ यो औषधि रिकल भइराखेका हुन्छ, औषधि के अरे बजारबाट फिर्ता गइराखेका हुन्छ, अनि तिनै कम्पनी फेरि चलिराखेको पनि देखिन्छ होइन।
हो।
र अर्को कुरा मैले भनिहालेँ, जस्तो इन्डियामा नेपालको भन्दा महँगो छ सिटामल होइन। 64 सालमा सिटामलको मूल्य 1 रुपियाँ भयो हो, त्यस पछाडि अहिलेसम्म रिभाइज भएको छैन मूल्य। र र मेटेरियलको मूल्य हेर्नुहुन्छ भने त्यो बेला र अहिलेको मूल्य धेरै फरक भइसकेको छ।
नेपालको हकमा।
अझ यो अहिले चाहिँ मध्यपूर्वको तनावले गर्दाखेरि यो पेट्रोकेमिकल प्रडक्टहरूमा एकदमै चाहिँ प्राइस बढेको छ। त्यस कारणले अब यो बाध्यात्मक अवस्था छ। सिटामोलको मूल्य जति बढे पनि हामीले 1 रुपियाँभन्दा माथि बेच्न पाउँदैनौँ होइन, प्राइभेट सेक्टरले पनि पाउँदैन, सरकारले त झन् पाउने कुरै भएन।
पाउँदै पाउने।
त्यस कारणले मैले भनेको के हो भने यस्ता चिजहरू जे चाहिने राज्यले प्राइस कन्ट्रोल अन्तर्गत राखेको छ त्यसको चाहिने आफैले उत्पादन गरेको राम्रो। नेपाल औषधि लिमिटेडले त्यो औषधि उत्पादन गर्छ र भोलि राज्यसँग हाम्रो चाहिने
रेटका कुराहरूमा चाहिँ नै छलफल हुन्छ। प्राइभेट सेक्टरले चाहिँ बनाउन, प्राइभेट सेक्टरको पनि ठुलो मार्केट छ।
छ।
हामीले त गभर्मेन्टको मात्रै अहिले मागिराखेका हो, प्राइभेट सेक्टरको पनि यत्रो ठुलो बाहिर छ। इन्डियाबाट आउनुपर्ने औषधिहरू चाहिँ उहाँले बनाए भयो होइन, दिए भयो। त्यो बिस्तारै हामीले त अहिले इसेन्सियल ड्रग लिस्ट मात्रै हामीले बनाउने भनेको छौँ, हाम्रो फोकस त्यसैमा छ। र बाँकी औषधि त जेमा चाहिँ बढी नाफा हुन्छ, जे चाहिँ नि आवश्यकता छ त्यो अनुसार प्राइभेट सेक्टरले पनि बनाउनुपर्छ। र मेन कुरा भने चाहिँ नियमन निकाय बलियो हुनुपर्छ, किनभने औषधि जस्तो चिज हामीले चाहिँ बजारमा जहिले पनि देखिरहेको छौँ, नेपालका औषधि कम्पनीहरूप्रति नेपालीको भर छैन। हामीलाई पनि कहिलेकाहीँ खाँदाखेरि डक्टरहरूले अथवा हो यो यसको चाहिँ नि खासै क्वालिटी हुँदैन, यसले निको गर्दैन, तपाईँहरू यो कम्पनीको खानुहोस् भनेर भनिदिनुहुन्छ।
नेपाली उत्पादन हो
त्यो मान्छेलाई कारवाही गर्नुपर्छ नि त, होइन? किन हो भन्नु पऱ्यो नि त।
हो
नेपाल सरकारको अब चाहिँ नि कसैले नेपाल सरकारको सरकारी निकायमा बस्ने मान्छेले इन्डियन औषधि खाऊ भनिराखेका बेलामा त कि त चाहिँ नि नेपाल सरकारको नियमन निकायहरू राम्रो छैन, होइन, उसले चाहिँ गुणस्तर कन्ट्रोल गर्न सकेका छैन, होइन भने चाहिँ त्यो चिज कसरी भनिराखेको छ त्यसलाई कारवाही गर्नु पऱ्यो नि त।
भन्ने हो। के कारणले त्यो कुरा आयो?
अनि पो चाहिँ हामी जस्ता जस्तो सरकारी संस्थान त छँदैछन् र प्राइभेट सेक्टर पनि बस्नु पऱ्यो नि त। उनीहरूले करोडौँ लगानी लगाएर चाहिँ कम्पनीहरू खोलिराखेका हुन्छ, अनि त्यही कम्पनीसँग चाहिँ विश्वास छैन भन्ने एउटा र्युमर बनाइदिन्छ भने त्यो के हो त? त्यसले त्यसको समाधान कसरी गर्ने? यो एकदमै इम्पोर्टेन्ट कुरा छ, यसप्रति पनि ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ नि माग हो।
अब अहिले चाहिँ बजारमा जे जति औषधिहरूको चाहिँ माग छ होइन, माग अनुसारको चाहिँ सरकारी निकाय भनौँ नेपाल औषधि लिमिटेडले ओकट्ने हिस्सा चाहिँ कति प्रतिशत छ?
हजुर, जस्तो मैले गत वर्ष सिटामोलमा हेरेको थिएँ, मैले चाहिँ अब मैले आफैले चाहिँ अनुसन्धान गर्नुभन्दा पनि बाहिर आएका कुराहरू यो औषधि उत्पादक सङ्घले निकालेको एउटा रिपोर्ट थियो, त्यसमा चाहिँ 8-10 करोड सिटामोलको ट्याब्लेटहरू वर्षभरिमा कन्ज्युम हुन्छ भन्ने एउटा चाहिँ नि डाटा थियो।
हजुर। थियो।
अनि 3.5 करोड त हामीले बनाएर दियौँ, डिमान्ड बेसमा पनि हामीले 3.5 करोड चाहिँ ट्याब्लेट बनाएर दियौँ सिटामोल। भनेपछि त्यो 1 रुपियाँमा पनि बेच्न पाएनौँ, 1 रुपियाँभन्दा तलै बेचेका छौँ हामीले। यदि त्यही 3.5 करोड हामीले चाहिँ एजिथ्रोमाइसिन अथवा चाहिँ नि 10 रुपियाँ पर्ने 20 रुपियाँ पर्ने औषधि बनाइदिएको भए हामी त त्यही बेला 30 करोड रुपियाँ कमाउँथ्यौँ होला नि त, होइन?
स्योर।
हामीसँग क्यापासिटी छैन भन्ने गलत हो त्यो, किनभने मैले भनिहालेँ 1 रुपियाँ पर्ने सिटामोलमा हामीले बढी फोकस गर्नु परिराखेको छ, किनभने राज्यको एउटा निकाय भयो, सिटामोलको अभाव हुन नदिनलाई हामीले त्यो गरिराखेका छौँ। र अर्को प्राइस कन्ट्रोलको कुरा, यदि चाहिँ नि हामीले सिटामोल र जीवनजल दिन सक्ने थिएनौँ भने त्यसको मूल्य त धेरै बढिसकेको हुन्थ्यो नि त। प्राइभेट सेक्टर त आफैमा नाफामुखी हो। त्यस कारणले यी हरेक कुराहरूलाई चाहिँ ख्याल गर्दाखेरि नेपाल सरकारको एउटा चाहिँ नि औषधिमा एउटा संस्थान चाहिँ राम्रो बलियो तरिकाले चाहिन्छ। यो चाहिँ एउटा मोडलको रूपमा पनि चाहिन्छ, किनभने राज्यका हरेक औषधि उत्पादक कम्पनीहरूमा यस्तो खालको चाहिँ औषधि उत्पादन कम्पनी हुनुपर्छ है भन्ने किसिमको एउटा मोडल अहिले हामीले धेरै चाहिँ फाइदा छ। हेर्नु न, पढ्ने स्टुडेन्टहरू पनि हाम्रोमा आएर हेरेर चाहिँ औषधि कम्पनी यस्तो हुन्छ भनेर उहाँहरूले चाहिँ नलेज लिएर जानुभएको छ। इन्टर्नसिप गर्नेले पनि हाम्रोमा गरिराख्नु भएको छ, होइन? सरकारी निकाय हो नि त। हामीले त धेरै कुरा यो देखाउने कुरा एउटा हुन्छ, तर गर्दै जाँदाखेरि त्यो भित्रका चाहिँ नि जसो कोभिड र डेङ्गुको बेला नेपाल औषधि लिमिटेडको सिटामोल आफैले उत्पादन गरेर दिनु सरकारले अनुरोधमा हामीले चाहिँ नि बजारमा पठायौँ र त्यसले निको पनि गर्यो भन्ने छ। त्यस कारणले यी यावत कुराहरूलाई विचार गर्ने हो भने सरकारी संस्थान चाहिँ बलियो रूपमा चाहिँ छ नेपालमा।
अब अहिले नि उत्पादन बढाउने भन्दै गर्दाखेरि त्यसमा लगानी गर्नका लागि त बजेट त छुट्याइएको छ। अब खरिद होइन, मेसिन खरिद, जनशक्ति मा चाहिँ कतिको फोकस छ गभर्मेन्टको?
अहिले यस्तो छ, यसमा चाहिँ मैले भनिहालेँ अब हामी ONM गर्दैछौँ, हाम्रो राम्रो जनशक्ति चाहिँ आउँदैछ होइन। अहिलेसम्म हामीसँग मैले भनिहालेँ टेक्निकल मेन पावरको एकदमै अभाव हुनाले हामीले चाहिँ एक त पैसाको अभाव थियो, अर्को टेक्निकल मेन पावरको अभाव हुनाले यी कुराहरूमा हामीले ध्यान दिन सकेनौँ। एउटा लेभलसम्म पुगिसकेपछि अब हामीले चाहिँ ध्यान दिनुपर्ने भने औषधि थप गर्दैछौँ होइन, बिस्तारै बिस्तारै हामी चाहिँ 98 थरीमा जान्छौँ र त्यसका लागि चाहिँ नि बेस बनाउने गरी मेसिन उपकरणहरू किन्ने होइन, केही विज्ञ हायर गरेर हामीले चाहिँ नि अहिले स्पेक बनाइराखेका छौँ। लगत्तै हामी चाहिँ नि सेमी स्वचालित हुन्छ कि अथवा चाहिँ पूर्ण रूपमा चाहिँ नि फुल क्यापासिटी भएको मेसिनहरूमा पनि हामीले चाहिँ जान खोज्दैछौँ, बिस्तारै अपग्रेड गर्दैछौँ। र यो जनशक्ति भयो, मार्केट भयो र पैसाकै अभाव, यो तिनतिर के अरे तिनटै कुराको अभाव चाहिँ अहिले चाहिँ परिपूर्ति भइसकेको छ। अब चाहिँ बिस्तारै अब हामी जति गर्छौँ हामी नाफामै आउने हो।
अब यो कुनै बेलामा 100 थरीको औषधि उत्पादन गरेर फेरि थला परेर फेरि बिउतिएको हो। अब फेरि हामीले चाहिँ यसलाई उकास्ने प्रयास गरिरहेका छौँ। अब यो पहिलाकै अवस्थामा फर्किन्छ भन्ने आधार चाहिँ के दिन सक्छौँ हामीले?
एकदमै छ, किनभने यो चाहिँ मैले यो 3 वर्षमा चाहिँ अनुभव गरेको कुरा, 3 वर्षमा चाहिँ अभावै अभावमा काम गर्दाखेरि कतै कतैबाट हामीले चाहिँ एकदम सानो सानो चाहिँ नै खर्च कटौती गरेर हामीले चाहिँ अहिले 3 करोड कमायौँ होइन। अब लगत्तै चाहिँ अब हामी चाहिँ आफै सस्टेन हुने अवस्थामा पनि पुगिसकेका छौँ। अब हामीले चाहिँ तलब आफै खान सक्छौँ, सञ्चय कोष लगानी कोष तिर्ने अवस्थामा पुगिसकेका छौँ होइन। अब मैले यसपालि त फेरि पुराना कर्मचारीहरूको, रिटायर भएका कर्मचारीहरूको केही तिर्नुपर्ने दायित्व थियो, आजै मैले चाहिँ सबैलाई बोलाएर सुरुवात गरेँ, जति दिन सकिन्थ्यो त्यहाँबाट सुरुवात गरेँ। अब बिस्तारै त्यो पनि तिर्दै जानेछौँ। भनेपछि अब हामी चाहिँ थप गर्ने औषधिमा त मार्केटको डिमान्ड पनि एकदम बढी छ र फाइदा पनि छ। त्यस कारणले ती औषधिहरू मार्केटमा आउने बित्तिकै हामीलाई चाहिँ एकदमै नाफा हुन्छ र हामी चाहिँ त्यही नाफालाई पनि युज गरेर हामी अरू औषधि पनि बनाउँदै जान्छौँ र नाफामा हुन्छ, ब्याक फर्किनुपर्ने अवस्था आउँदैन। अब
नेपाल औषधि लिमिटेड चाहिँ सेवामुखी हो कि नाफामुखी?
दुइटै हुनुपर्छ, किनभने सेवामुखी राज्यको आफ्नै लागतमा भएको आफ्नै चाहिँ पूर्ण स्वामित्वमा भएको संस्थान हुनाले सेवामुखी पनि हुनुपर्छ र संस्थान आफू पनि बस्नुपर्ने र त्यहाँबाट गुणस्तरीय सेवा पनि दिनुपर्ने हुनाले नाफामुखी पनि हुनुपर्छ। तर नाफा कति कमाउने भन्ने हो, सरकारको एक लेभलमा जसो सरकारलाई हामीले तिर्नुपर्ने दायित्व छ, ती सबै दायित्वहरू क्लियर गर्दै जाँदाखेरि एक लेभलमा पुगिसकेपछि अब हामीलाई नाफा होइन, अब हामीले गुणस्तरीय सामान दिनुपर्छ भन्ने किसिमले पुग्ला। तर अहिले यो बिचमा त हामी चाहिँ नि त्यो सबै तिर्नुपर्ने दायित्व र भोलि चाहिँ हामी फ्री हुनलाई त हामीलाई नाफामुखी नै व्यापार गर्नुपर्छ। हामीले दुइटै गरिरहेछौँ अहिले पनि। जस्तो सिटामोल र जीवनजलमा त धेरै नाफा छैन, त्यो प्राइस कन्ट्रोल अन्तर्गत परेको हुनाले केही नाफा त होला तर धेरै छैन, त्यसलाई पनि फोकस गरिरहेछौँ र यतापट्टि नाफामुखी चाहिने औषधिहरू पनि उत्पादन थप गरेर हामीले त्यसलाई पनि सँगसँगै लगेर गइरहेका छौँ।
अब अहिले त त्यहाँ जुन अहिले नेपाल औषधि लिमिटेडको त्यो भवन पनि त एकदम पुरानो होइन, त्यही खालको संरचना त्यही छ।
पुरानो
अब के छ त्यहाँ, अब त्यहाँको विस्तार क्षमता विस्तार त्यो भवनहरूको पनि त्यो नै हुन्छ के के हुन्छ?
होइन, अहिले हामीलाई पुग्ने गरी क्यापासिटी छ होइन। मेसी तल चाहिँ स्पेसको कुरा गर्नुहुन्छ भने केही बाँकी रहेको स्पेस अहिले हामी भाडामा पनि दिएका छौँ। बिचमा औषधि लिमिटेड अलिकति माथि उठाउनु पर्ने र चाहिँ नि तलब खान नै मुस्किल भएको अवस्थामा हामीले चाहिँ हामीलाई बाँकी रहेको स्पेस चाहिँ हामीले भाडामा दियौँ। अब बिस्तारै चाहिँ हामी चाहिँ अब अगाडि बढ्दैछौँ। हामीलाई स्पेस चाहिँ आवश्यक परेको अवस्थामा नयाँ चाहिँ नि स्पेस बनाएर नयाँ चाहिँ प्लान्ट बनाएर पनि अगाडि जान सक्छौँ र अहिले हामीलाई पुग्ने जति छ।
अब यहाँहरूले निजी क्षेत्रसँग कम्पिटिसन गर्ने समय आउला अबको यो?
आउँछ, किनभने अहिलेसम्म मैले भनिहालेँ, एउटा लेभलमा पुग्नलाई त सङ्घर्ष आफैले गर्नुपर्ने अवस्था थियो। त्यसका लागि हामीले G2Gमा बढी फोकस गरे हो। दुईवटा कुरा छ, एउटा चाहिँ मैले के भने सरकारको आफ्नै स्वामित्वमा रहेको संस्थान छ अनि सरकारले नै किन्नुपर्ने औषधि सरकारले नै किनिदिनुपर्छ, सरकारी संस्थाबाटै किनिदिनुपर्छ भन्ने हाम्रो माग थियो। त्यो एउटा लेभलसम्म छ। भोलिका दिनमा चाहिँ मैले भनिहालेँ नि त 100 थरी औषधि उत्पादन गर्ने कम्पनीसँग हामीले चाहिँ नि एकैचोटिमा कम्पिटिसन गरेर जान नसक्ने अवस्था थियो। अब कुनै दिन त्यस्तो आउँछ, हामीले चाहिँ इसेन्सियल ड्रग लिस्टको एउटा चाहिँ इकाइको रूपमा स्थापना गरिसके पछाडि हामीले चाहिँ सधैँ सरकारको मार्केट हामीले मात्रै लिनुपर्छ भन्ने होइन। भोलिका दिनमा हामीले प्राइभेट सेक्टरसँग कम्पिटिसनै गरेर बिडी गरेर पनि अगाडि जान सक्ने अवस्था आउँछ। त्यो लेभलसम्म हामीले सबै आफ्नो तिर्नुपर्ने, सबै सरकारलाई तिर्नुपर्ने दायित्वहरू तिरिसकेपछि हामी त्यो लेभलमा पनि जान्छौँ।
यसबाट कति छुट्याइएको हो यसको लागि बजेट?
हामीले चाहिँ नि 24 करोड रुपियाँ मागेका थियौँ। त्यो भनेको त्यही मुख्य सचिवको नेतृत्वको एउटा चाहिँ नि प्रतिवेदन थियो, त्यसैलाई टिकेर हामीले नयाँ चाहिँ एउटा प्रपोजल बनाएर पास गरेर पठाएका थियौँ। त्यही अनुसारको बजेट छुट्याएको छ भन्ने खबर छ।
यहाँहरूसँग त निरन्तर संवाद पनि भइरहेको होला। अब यहाँको त लामो समय होइन, लगभग कार्यकालको पनि अन्तिमतिर हुनुहुन्छ यहाँ होइन।
हजुर हजुर
अब कसरी एउटा अब कुन कसको नेतृत्वमा चाहिँ नेपाल औषधि लिमिटेडले सम्हाल्छ भन्ने कुराहरू पनि भयो होइन।
हजुर।
के छ यो निरन्तर छलफलको क्रममा चाहिँ के पाइरहनु भएको छ? अब नेपाल औषधि लिमिटेडको भविष्य उहाँले त यहाँ भन्नुभयो अब त अलि इजी पनि छ पहिलाको तुलनामा होइन, के छ?
होइन, कुनै बेला हामीले जति अभावमा काम गऱ्यौँ, हामीले चाहिँ त्यो भित्रका समस्याहरू पहिचान गर्दै त्यसलाई सोल्युसन गर्दै एक लेभलमा पुर्याइसकेका हुनाले अब मैले भनिहालेँ मसँग चाहिँ ठुलो चाहिँ च्यालेन्ज र अभाव चाहिँ तिनवटा कुराको थियो। एउटा चाहिँ मार्केटको अभाव थियो एउटा अर्को चाहिँ नि एकदमै प्लान्ट एक्सटेन्सन गर्नलाई, नयाँ मेसिन उपकरण खरिद गर्नलाई पैसाको अभाव थियो र तेस्रो भनेको जनशक्तिको अभाव थियो। अहिले हामी यो तिनटै फुलफिल गर्ने क्रममा भइसकेका हुनाले अब आउने नेतृत्वले चाहिँ नि सहज रूपमा काम गर्न सक्छ र मार्केटमा औषधिहरूको क्षमता बढाउने र सप्लाई बेसमा काम गरेर मार्केटमा सप्लाई डिमान्ड अनुसार दिन सक्यौँ भने जुनसुकै नेतृत्वले पनि काम गर्न सक्ने अवस्थामा हामी पुगिसकेका छौँ अहिले।
अब अहिले त निजी क्षेत्रले पनि त्यही अनुसारको औषधि उत्पादन गरिरहेको अवस्था छ, तर पनि हामीले मुख्य मुख्य औषधिहरू चाहिँ बाहिरैबाट आयात गर्छौँ।
हजुर
ती औषधिहरू जुन हामीले बाहिरबाट आयात गरिरहेका छौँ, मुख्य रोगहरूका औषधि होइन, मुख्य गरी चाहिँ ती औषधिहरू सरकारी सेक्टरले ती औषधिहरू उत्पादन गर्नलाई सम्भव छ?
हजुर।
मतलब त्यो लगानी गर्नका लागि, त्यो क्षमता विस्तार गर्नका लागि, ती औषधि उत्पादन गर्नका लागि तयार छ अहिले?
तयार छ नै, किनभने प्राइभेट सेक्टरमा पनि ठुल्ठुलो इन्भेस्टमेन्ट चाहिँ भएको देखिन्छ होइन। पछिल्लो चरणमा त औषधि उत्पादन कम्पनीहरू, ठुल्ठुला कम्पनीहरू धेरै ठुलो लगानीमा खोलिया छ होइन। तर उनीहरू पनि सस्टेन हुन नसकिरहेको अवस्था एउटै हो, के छ भने हामीले नेपालमै उत्पादन गर्दा गर्दै पनि बाहिरबाट सामान आइराखेको छ। त्यो चाहिँ नि कम्प्लिटली उहाँहरूलाई सहयोग गर्ने हो र स्वदेशी उत्पादन स्वदेशमै खपत गर्ने हो भने बाहिरबाट नेपालमै उत्पादन हुने चिज बाहिरबाट ल्याउन दिनु हुँदैन। त्यसको चाहिँ एकदमै कडा रूपमा त्यसको नियमन गर्नुपर्छ। र त्यो बाँकी यहाँले भने जस्तो चाहिँ नेपालमा औषधि उत्पादन हुन सक्दैन भन्ने चाहिँ नि त्यसमा चाहिँ सत्यता छैन, किनभने ठुलो लगानी अहिले पनि भइरहेछ। जस्तो ठुल्ठुलो कम्पनीहरू प्राइभेट सेक्टरका जस्तो त्यो देउराली जनता भन्नेले अझै पनि 100भन्दा बढी उत्पादन गरिराखेको छ। त्यो आर्या भयो, एसआर ड्रग भयो, यी ठुल्ठुला कम्पनीहरूले त अहिले पनि 100भन्दा बढी औषधि उत्पादन गरिराखेको छ र वितरण पनि गरिराखेको छ। सरकारी निकायमा पनि उहाँहरूकै औषधि देखिन्छ होइन। अब मैले भनिहालेँ त्यो उहाँहरूको चाहिँ स्वदेशी उत्पादन स्वदेशमै खपत गर्ने जो सरकारको नीति पहिल्यैदेखि विभिन्न सरकार आउँदाखेरि स्वदेशी उत्पादन खपत गर्नुपर्छ भन्ने चाहिँ नीति ल्याउनु भएको छ। त्यसलाई चाहिँ कडी कडाउ गरेर स्वदेशमै उत्पादन हुने चिज बाहिरबाट ल्याउन दिएन भने उहाँलाई पनि प्रोत्साहन हुन्छ र उहाँले चाहिँ थप लगानी गरेर चाहिँ नेपालमा हरेक किसिमको औषधि उत्पादन गर्न सक्नुहुन्छ।
अहिले नेपालमा चाहिँ मुख्य डिमान्ड हुने, माग बढी भएको औषधिहरू चाहिँ के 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 जस्तो लाग्छ यहाँलाई, के के छन्?
अब जस्तो ठुलो भ्याक्सिनेसनहरू लगायतका केही औषधिहरू त केही प्रडक्टहरू त नेपालमा अझै पनि चाहिँ खपत हुन सकेका छैन, नेपाली नै उत्पादन भएर खपत हुन सकेका छैन, ती चिजहरू त बाहिरबाट आइराखेकै छन्। तर मैले भनेको जस्तो नियमित रोगीहरूले खानुपर्ने, जस्तो दीर्घ रोगीहरूले नियमित खान्छ नि, सुगर, प्रेसर, कोलेस्ट्रोल, थाइराइड लगायतका यी रेगुलर खाने औषधिहरू त नेपालमा बनिराखेकै छन्, हामीले पनि बनाउँदैछौँ यस वर्ष।
हो,
अब ती चिजहरू चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। किनभने नेपालमा म दुईवटा किसिमले हेरिरहेको छु। एउटा चाहिँ नि डक्टरले नै तपाईँको चाहिँ औषधि चाहिँ लेखिदिनु हुँदैन, सकेसम्म त नेपालमै उत्पादन भएको औषधि लेख्नु पर्यो। त्यसका लागि मैले भनिहालेँ गुणस्तर छैन भने गुणस्तर त्यसको बढाउनलाई चाहिँ नियमन निकायहरूलाई चाहिँ पत्राचार गर्नु पर्यो अथवा उहाँहरूले चाहिँ त्यो कन्ट्रोल गरिदिनु पर्यो।
गर्नु पर्यो,
होइन भने त नेपालमा बन्ने औषधि चाहिँ नि बाहिरबाट ल्याएको औषधिलाई किन चाहिँ रिफरेन्स दिइरहेछ, किन खा भनिरहेको छ, यो चिज हो।
प्रोत्साहन किन दिने भन्ने।
मैले पनि देखिराखेको छु, हाम्रै वरपर पनि बस्ने चाहिँ नि कहिलेकाहीँ दीर्घ रोगीहरूले खाने औषधि हेरिराखेका बेलामा सबै चाहिँ इन्डियन कम्पनीको, यसले चाहिँ निको हुन्छ, चाँडो निको हुन्छ भनेको छ। त्यो चाहिँ नि होइन वास्तवमा, किनभने बनाउने तरिका फरक हुनसक्छ होइन, तर फर्मुलेसन त उही त हो नि, औषधि बनाउने त कति फरक होला, त्यहाँभित्र आउने चिज त्यही हो, तर त्यसमा पनि ग्रेडिङको कुरा हुनसक्छ। मैले भनिहालेँ अघि नै, त्यसमा चाहिँ नि ग्रेडिङमा केही कम्प्रोमाइज गर्न सकेका हुन्छ, त्यसको त नियमन निकायले गरिदिनु पऱ्यो नि त।
अब
जस्तो नेपाल औषधि लिमिटेडको सिटामलले डेङ्गु र कोभिड चाहिने बेलामा फाइदा गर्यो अथवा निको पार्यो भन्ने चाहिने, अब यहीँ अरूले पनि त सिटामल बनाइरहेको छ, त्यसले किन निको पारेन होइन?
हो,
यी चिजहरू त मैले भनिहालेँ नि त, एउटा निश्चित मापदण्डको आधारमा नियमन निकायले एकदमै कन्ट्रोल गर्न जरुरी छ होइन। त्यस पछाडि चाहिँ नि नेपालका औषधि उत्पादकहरूले पनि नयाँ नयाँ थरी औषधिहरू उत्पादन गर्नलाई उहाँहरूलाई प्रोत्साहन हुन्छ कि जस्तो लाग्छ।
अहिले त मानसिकता के भइसकेको छ भने आम पब्लिक जो चाहिँ नियमित रूपमा औषधि खानुहुन्छ, जुन औषधि चाहिँ डक्टरले भन्नुहुन्छ त्यही औषधि मलाई यही नै औषधि चाहियो भनेर चाहिँ त्यो माग्ने चलन पनि छ होइन?
हजुर हो, अब मैले यही त भने, मैले भनिरहेको छु, काहीँ न काहीँबाट कोही न कोही केही न केही प्रभावमा परेको देखिन्छ यसमा होइन। एक त अब खाने तरिका पनि त्यसको पनि सही उपयोग हुन सक्नु पर्यो एउटा, होइन। अनि दोस्रो कुरा भने मैले भनेको कुनै डक्टरले अहिले मैले पनि देखिरहेको छु, मैले आफ्नो परिचय नदिकन कतै ठाउँ मैले औषधि माग्न गयो भने सिटामोल भन्ने त हाम्रो कम्पनीको नाम मात्रै हो, सिटामोल हाम्रो मात्रै छ होइन, अरूको चाहिँ कसैको निको छ कसैको केही छ, तर पारासिटामोल चाहिँ नि भन्न पर्यो, पाउनु पर्यो, पाइन्छ होइन।
हो, स्योर। पावर।
तर सिटामोल दियो भन्दाखेरि त सिटामोलै दिनु पर्यो नि त। त्यहाँ चाहिँ मैले चाहिँ हेर्दाखेरि कहिलेकाहीँ औषधि चाहिन्छ, यो औषधि दिनु न भन्दाखेरि यो चाहिँ कम्पनीको छैन अर्को कम्पनीको छ भनेर भनिहाल्छ क्या त्यही बेला, किनभने त्यो कम्पनीले त्यहाँ चाहिँ केही न केही इन्ट्रेस्ट छ। कसै डक्टरले पनि लेख्दाखेरि ठुलै हस्पिटलमा म कुनै दिन गएको थिएँ होइन, त्यहाँ चाहिँ नि यो सिटामोल खानुपर्छ भनेर पारासिटामोल खानुहोस् भनेर लेखिदिएको छ। तल चाहिँ नि मैले माग्दाखेरि चाहिँ एउटा कुनै कम्पनीको मात्रै छ त्यहाँ, अरू कम्पनीको छैन। अनि मैले माथि गएर डक्टरलाई भनेको पनि छु, मैले आफ्नो परिचय नदिइकन मैले भनेको छु, तपाईँ चाहिँ तल चाहिँ जुन कम्पनीको बेच्नुहुन्छ त्यही कम्पनीको लेखिदिनुहोस् यहाँ भन्दाखेरि हामीले मिल्दैन भन्नु, किन? अनि तपाईँको फार्मेसीमा किन चाहिँ एउटै कम्पनीको छ होइन? त्यसको त कुनै न कुनै ठाउँबाट केही न केही लिङ्केज छ नि त त्यहाँ होइन, केही न केही उनीहरू प्रभावमा परेको देखिन्छ।
स्योर।
अनि त्यसो हो भने त अनि किन चाहिँ नेपाल सरकारले चाहिँ यो ब्यान्ड गर्न नसक्या त भनेर उहाँहरूको जवाब थियो कि। त्यस कारणले यी सबै कुराहरूको कन्ट्रोलिङ चाहिँ नेपाल सरकारले नै गर्नुपर्छ होइन। अब यसको चाहिँ एउटा निश्चित मापदण्ड बनाएर यसलाई चाहिँ कडी कडाउ रूपमा अगाडि बढ्नुपर्छ। नभए चाहिँ नि नेपाली औषधि उत्पादकहरू पनि भोलि हामीले पनि, मैले भनिहालेँ नि त, मैले चाहिँ भोलि चाहिँ सुगर, प्रेसर, कोलेस्ट्रोल लगायतका औषधिहरू बनाउँदै गर्दाखेरि गभर्मेन्टको त एउटा मार्केट लिउँला कुनै समयसम्म, तर भोलिका दिनमा प्राइभेट सेक्टरमा जाँदा मेरै औषधि बेचिँदैन होला नि त, अनि त्यो बेलामा के गर्ने त?
हो।
हो, त्यसका लागि यतातिर कहीँ चाहिँ संस्थानहरू अथवा स्वदेशी उत्पादनलाई प्रमोसन गर्ने किसिमले नीति बनाइदिया हुन्छ, अर्कोतिर चाहिँ नि आयात पनि खुला गरिदिया हुन्छ। यो दुइटै कुराको तालमेल चाहिँ नमिले जस्तो देखिन्छ, यो तालमेल मिलाउनुपर्छ।
अब यो कुराहरू त फेरि वर्षौँदेखि उठ्दै आएको कुराहरू हो, यसमा सरकारी निकायको ध्यान नपुगेको हो अथवा के हो?
हजुर।
तर अब गभर्मेन्टले जुन खालको एउटा विश्वास छ नागरिकहरूले होइन, जुन खालको एउटा विश्वास व्यक्त गरिरहनु भएको छ, त्यो अनुसार अब गभर्मेन्टले कस्तो खालको कदम चाल्नु पर्ला यस विषयमा चाहिँ, जुन हामीले यति कुराहरू गऱ्यौँ, अब जुन एउटा औषधि निश्चित औषधि मात्रै बेचिन्छ कुनै मेडिकलबाट अथवा स्वास्थ्य संस्थाबाट, कसैले लेख्ने बेलामा पनि सम्बन्धित केन्द्रित भएर त्यसमा मात्रै लेख्छ। अब कसरी गभर्मेन्टले चाहिँ कसरी के कदम चाल्दा चाहिँ अब यी कुराहरू चाहिँ समाधान हुन्छ?
होइन, पटक पटक चाहिँ नि यो विषयमा छलफल भइराखेको छ, बाहिर सुनिन्छ, छलफल भएको पनि सुनिन्छ, हामी पनि कतै कतै गएका छौँ होइन।
हो, एकदम।
अब यसमा चाहिँ नि यो जेनेरिकको चाहिँ अहिले आइराखेको छ नि त। अब नामै अनुसारको चाहिँ जसो मेरो सिटामोलको नाम सिटामोल छ, कसैको निको छ, कसैको चाहिँ अर्को मेडामोल छ होइन। अब ती चिजहरू त मैले भनिहालेँ, यदि नेपालमै बन्ने हो भने त स्वदेशी वस्तुको उत्पादन भनेर बाहिरबाट ल्याउन दिनु हुँदैन होइन। त्यही चिज जस्तो सिटामोल मेरो छ, बाहिरबाट चाहिँ अर्को चिज ल्याउन दिनु भएन, त्यही नामको चाहिँ त्यही काम गर्ने औषधि ल्याउन दिनु भएन, पहिलो कुरा होइन। दोस्रो कुरा त मैले लेख्नेलाई पनि जस्तो ठुलो मेडिकल कलेज, मैले अघि कुरा गरेको राम्रो मेडिकल कलेजको कुरा हो, त्यसको तल चाहिँ जाँदाखेरि एउटै किसिमको सिटामोल मात्रै पाइराखेको छ, अर्को देऊ भन्ने पनि अप्सन छैन त्यहाँ। फेरि नेपाल औषधिको त कुरै छोडिदिउँ, मैले भनेको त्यसको पनि निश्चित मापदण्ड बनाएर नेपालका ठुल्ठुला जस्तो अब बिरामीलाई त बिचरा थाहा हुँदैन नि त, धेरै सबैले पढ्नै पर्छ नि त, कसैले त त्यहाँ लेखिया नाम पनि त पढ्न जान्दैन नि त होइन।
छैन। हो।
त्यो त सही चाहिँ उसलाई निर्देशन दिएन अथवा सहयोग गरिदिएन भने त उसले त जे दियो त्यही खाने हो, डक्टरले जे भन्यो त्यही खाने हो। त्यस कारणले यी सबै कुराहरूमा अब धेरैवटा यो फार्मेसीहरू मेडिकलहरूमा पनि औषधि बेच्ने मा भर पर्छ, उहाँहरूको पनि कतिको चाहिँ नलेज छ होइन। उहाँले पनि म आफै चाहिँ त्यसमा चाहिँ जानकार छु। मैले चाहिँ कतै औषधि किन्दाखेरि यो नाम यो औषधि छ भन्दाखेरि होइन यो नामको छैन, काम एउटै गर्छ, यो कम्पनीको छ भन्ने किसिमको। अब मलाई त त्यत्तिको भनेको छ भने एउटा चाहिँ नबुझ्ने मान्छे गाउँतिरबाट आएको मान्छेलाई त त्यो कुनै पनि थाहा हुँदैन नि त औषधि भने हो।
थाहा हुँदैन।
यस्ता चिजहरूमा चाहिँ नि औषधि व्यवस्था विभाग लगायत स्वास्थ्य मन्त्रालयले ठुलो चाहिँ नि तरिकाले काम गर्नुपर्छ होइन। यो त अब देशभरि नै छ यो समस्या त। बाँकी त अब सरकारले नीति बनाएर यसलाई चाहिँ नि संस्था नेपाल औषध लिमिटेडलाई बचाउने र चाहिँ स्वदेशी उत्पादनलाई प्रयोग गर्नलाई प्रोत्साहन गर्ने हो भने यसमा चाहिँ एकदम कडी कडाउ रूपमा बाहिरबाट आयात चाहिँ रोक्नै पर्छ। आयात रोकेन भने कसले लेखिदिन्छ? त्यहाँबाट आउने औषधि आएन भने त लेख्नलाई त फेरि नेपाली औषधि नै लेख्छ नि त। त्यस कारणले सबभन्दा ठुलो कुरा त आयात प्रतिस्थापन गर्ने नै हो।
हाम्रो कम्पनीको उद्देश्य आयात प्रतिस्थापन छ नि त। गुणस्तरीय औषधि उत्पादन गर्ने र दिने, आयात प्रतिस्थापन गर्ने, रोजगारी सिर्जना गर्ने, यिनै चिज त हुन् नि। यिनै चिजलाई हामीले फोकस गरिरहेछौँ। नीति पनि अहिलेको सरकारको प्रष्ट नीति आएको छ। नेपाल औषधिको त नामै लिएर 25 थरी यसपालि औषधि उत्पादन गर्ने, त्यसका लागि बजेट विनियोजन गरिएको छ भनेर बजेटमै भनेको छ होइन। त्यही किसिमले हामीले काम गरिराखेका छौँ। तर त्यसलाई बचाउनलाई मैले यी भनेका कुराहरू पनि चाहिँ कडी कडाउको रूपमा लागू गरिदिनुपर्छ, तब मात्रै हामी पनि बच्छौँ र स्वदेशी उत्पादकहरू पनि बच्छन्।
अब यो मार्केटमा यो अवस्थामा जुन चाहिँ हाम्रो नेपालमै औषधि उत्पादन हुँदाहुँदै होइन, मार्केटलाई चाहिँ धान्न सक्ने औषधि हुँदाहुँदै बाहिरैबाट आयात गरिन्छ, यो अवस्थामा नेपाल औषधि लिमिटेड होइन सरकारी निकायले चाहिँ मागलाई चाहिँ बढाउने अनि र उत्पादन बढाउने जुन खालको एउटा लक्ष्य लिएको छ, यसको बजार सुनिश्चितता चाहिँ गर्न सकिन्छ यो अवस्थामा?
हजुर हजुर मजाले। पहिलोचोटि त हामीले चाहिँ नि G2G नै भनेका छौँ। अहिले हामीले परिपत्र पनि भइसक्यो हुनाले अहिले बजारको हामीलाई समस्या हुँदैन।
G2G।
बरु त हामीले त अहिले सप्लाईलाई चाहिँ नि एकदमै फोकस गरेर जति सकिन्छ उत्पादन गरेर दिने अवस्था छ अहिलेलाई। पछाडि पछिल्लो चरणमा हामीले चाहिँ एउटा लेभलमा पुगिसकेपछि भोलि सरकारका अथवा प्राइभेट सेक्टरसँग हामीले कम्पिटिसन गर्नुपर्ने दिन आउला होइन। तर अहिलेलाई हामीलाई चाहिँ नि अब इसेन्सियल ड्रगको चाहिँ एउटा लेभलमा पुग्ने बेलासम्मलाई हामीलाई मार्केटको समस्या हुँदैन एउटा। दोस्रो कुरा चाहिँ पैसाको पनि एक खालको एरेन्जमेन्ट भइसकेको हुनाले त्यो पैसा हाम्रो लागि अहिलेका लागि सफिसियन्ट हुन्छ। त्यो पैसा आउँछ, त्यसले हामीले चाहिँ उत्पादनमै लगानी लाउँछौँ, फेरि त्यहाँबाट आएको पैसालाई फेरि उत्पादनमै लाउँदाखेरि हामी चाहिँ एक लेभलमा हामी पुग्न सक्छौँ। मार्केटको पनि अहिले चाहिँ हामीलाई चाहिँ धेरै समस्या चाहिँ नहोला, अहिले हुँदैन, किनभने पत्राचार सबै निकायमा भइसक्यो हुनाले। मैले अहिले यही महिना पनि अहिलेसम्म हाम्रो चाहिँ साउन भदौमा खासै कारोबार हुने गरेको थिएन, तर के अरे अर्डरहरू आइसकेका छ, आइराखेको छ।
अन्तिममा छोटो, अबको 5 वर्षमा यहाँले नेपाल औषधि लिमिटेडको भविष्य कस्तो देख्नु भएको छ छुट्टोमा?
मलाई लाग्छ अब अहिलेको अब मेरो त कार्यकाल सकिने लाग्यो होइन। अब आउने नेतृत्वले पनि चाहिँ यसलाई हामीले गर्दै गरेको एउटा चाहिँ नि रोड म्यापमा हिँड्ने हो भने यो आर्थिक वर्षमा मात्रै हामीले चाहिँ 25 थरी इसेन्सियल हुँदै 37 थरी हामीले बनाउन सक्छौँ र त्यो बनाउनै पर्छ। यदि त्यो बनाएन भने हामी फेरि ब्याक हुन्छौँ। र लगत्तै 3 वर्षमा हामीले 3 वर्षको कार्ययोजना बनाएका छौँ, 5 वर्षको पनि छ। 3 वर्षमा हामीले चाहिने नेपाल सरकारले निःशुल्क वितरण गर्ने औषधि 98 थरी औषधि मध्ये होइन सकेसम्म 98 बनाउँछौँ र केही चिज त्यसमा चाहिँ जसो भ्याक्सिनहरूका कुराहरू चाहिँ नसक्ने गरी त्यसको प्लान्टहरू चाहिँ नि बनाउने गरी हामीले काम गरिराखेका छौँ। त्यसको अलावा जस्तो केही चिजहरू कस्तो छ भने जस्तो सप्लिमेन्ट्री चिजहरू जस्तो ग्लोभ्स, मास्क होइन, पन्जा के अरे ग्लोभ्स, मास्क, सेनिटरी प्याड एउटा चाहिँ सबैभन्दा बढी अहिले चाहिँ नि विकृति सेनिटरी प्याडमा छ। बजेट सबभन्दा बढी त्यसैमा छ होइन, स्थानीय तहले सबभन्दा बढी किन्दो रहेछ, तर शिक्षा मन्त्रालयले बनाएको मापदण्ड अनुसार चाहिँ कहीँ पनि भेटिँदैन। त्यस कारणले हामीले यसपालि त्यो सेनिटरी प्याड, ग्लोभ्स, मास्क पनि हामीले त्यहीँ बनाउने भनेर त्यो पनि प्रपोजलमा बनाएका छौँ र त्यसको पनि ठुलो मार्केट हुने हुनाले G2Gमै हामीले त्यसलाई सप्लाई गर्ने गरी ती यावत कुराहरूलाई समेटेर अगाडि बढेका छौँ। अब आउने चाहिने नेतृत्वले पनि त्यसलाई कन्टिन्युटी दिने हो भने 3 वर्षमा हामी इसेन्सियल ड्रग लिस्टको इकाइको रूपमा स्थापना गर्न सक्छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समयका लागि।
धन्यवाद। धन्यवाद यहाँलाई।
हजुर, आज हामीले विशेष गरी नेपाल औषधि लिमिटेडको भविष्य र हाल नेपाल औषधि लिमिटेड कस्तो अवस्थामा छ, कुन कुन औषधि उत्पादन गरिरहेको छ, विशेष गरी नेपालमा आवश्यक पर्ने औषधिको माग के कति धानिरहेको छ लगायत हामीले यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई कार्यक्रमको समय सकिसकेको छ। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।